गोल पोस्टभित्र टाढी स्पोर्टिङ क्लबका गोल पनि समेत मिठो गोल थियो भन्ज्याङको।
गोलपोस्टमा नवज्योति
अब भने गोल हान्ने तर्फमा योगेश पूजा, गोल पोस्टभित्र भन्ज्याङका गोल किपिङ। यो पनि सोझो गोल हुन सफल, एकदमै मिठो गोल। अहिलेसम्मको गोल नतिजा भन्ज्याङ एक गोलले पछाडि छन् भने फेरि पनि हान्ने तर्फमा भन्ज्याङका गोल खेलाडी। गोल पोस्टभित्र टाढी स्पोर्टिङ क्लबका गोल किपिङ। यो भने गोल पोस्टभन्दा बाहिर, दुई गोलले पछाडि भन्ज्याङ। यो गोल भएमा सिधै गोल जित हुनेछ टाढी स्पोर्टिङ क्लब।
निर्णायक हुन चाहिँ
यो पनि सुन्दर गोल। अब भने भन्ज्याङका गोल खेलाडी हान्ने तर्फमा भन्ज्याङका खेलाडी गोल पोस्टभित्र टाढी स्पोर्टिङ क्लबका गोल किपिङ। गोल हुन सफल। सफल टाढी स्पोर्टिङ क्लबले। अहिलेसम्म जितिसकेको अवस्था छ। नवज्योति टाढी स्पोर्टिङ क्लबका खेलाडी गोल हान्ने तर्फमा भने गोल किपिङ भन्ज्याङ स्पोर्टिङ क्लबका जर्सी नम्बर 10। अत्यन्तै मिठो गोल।
भर्खरै सम्पन्न भएको आजको फाइनल खेलमा भन्ज्याङ युथ क्लब इनामलाई
टाढी स्पोर्टिङ क्लब विजय, 85,000का दावेदार हुन सफल।
टाइब्रेकरमा 2को विरुद्ध 4 गोल गर्दै नवज्योति खेल सङ्घ सुलबुङले जित हात पार्न सफल भएको छ।
भने भन्ज्याङ स्पोर्टिङ क्लब
आज कमिटीका सम्पूर्ण स्वयंसेवक मित्रहरूलाई कृपया आज कार्यक्रममा सम्पर्क गरिदिन विनम्र अनुरोध गर्दछौँ।
गेम समाप्त भएको छ। अब भने दर्शकहरू एकदम।